Hello, namaste. Welcome to The Best Preparation, a YouTube channel for learning English language. हेर्नुहोस् त, युट्युबमा गएर तपाईले the best preparation search गर्ने। जब यो the best preparation search गर्नुहुन्छ, यो यसरी खुल्छ। खुलेपछि प्लेलिस्टमा जाने। प्लेलिस्टमा क्लिक गरेपछि नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन 26 वटा भिडियो, इङ्ग्लिस मेन भर्ब मात्रै 7 वटा भिडियो, फ्रेजल भर्बको 8 वटा भिडियो, अनि दैनिक अङ्ग्रेजी बोलचाल स्पिकिङ इङ्ग्लिस 203 वटा भिडियो, यसरी छुट्टा छुट्टै गरेको देखाउँछ। अब त्यहाँ यहाँ सब्सक्राइब भन्ने बटन छ। यो सब्सक्राइब गरिसकेपछि तपाईले नोटिफिकेसन बेल पनि अन गर्नुहोस् अनि आफूलाई कुन आवश्यक छ, भर्ब मात्रै पढ्छु भने यो क्लिक गर्नुहोस्, होइन नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन भने यो गर्नुहोस्, फ्रेजल भर्ब यो, यस्तै गरी अरू पनि धेरै प्लेलिस्टहरू हेर्नुहोला। यो चाहिँ युट्युबमा सर्च गरेर the best preparation खोलिसकेपछि कस्तो देखिन्छ त भनेर मैले यहाँ देखाएको हुँ। र यति धेरै अराउन्ड 600 भिडियो त एकैचोटि हेर्न गाह्रो हुन्छ, त्यही भएर प्लेलिस्टमा गएर क्लिक गरेपछि यो छुट्टा छुट्टै यो हेर्ने कि यो हेर्ने कि यो हेर्ने कि यो हेर्ने कि तपाईले छानेर हेर्न सक्नुहुन्छ। ल, यो जानकारी पछि सिधै आजको लेसनमा प्रवेश गरौँ। आज मैले विशेष गरी भर्बहरूको कुरा गर्नलाई आएको छु। अब यहाँ साउन्ड अलि ठुलो पनि बनाऊ। ओके, अब भर्बहरूको कुरा गर्ने भनेको कस्तो भन्दाखेरि भर्बका पाँचवटा फर्म हुन्छन्। ती पाँचवटा फर्म कहाँ कहाँ प्रयोग हुन्छन् भनेर जानियो भने त अङ्ग्रेजी सबै जानिहालियो। भर्ब वानका कुरा गरौँ। भर्ब वानलाई रुट फर्म पनि भन्छ। रुट फर्म भनेको सुरुको फर्म, रुट फर्म। इन्फिनिटिभ पनि भन्छ यसलाई। इन्फिनिटिभ भने पनि रुट फर्म भने पनि भर्ब वान, जस्तो गो भर्ब वान भयो नि, त्यस्तै इट भनेको पनि भर्ब वान भयो, PLAY भन्यो भने नि भर्ब वान भयो। यस्ता सुरुका फर्महरूलाई नै भर्ब वान भनेर भनिन्छ। अब जेको पनि जस्तो तपाईले ड्रिङ्क भन्नुभयो भने यो भर्ब वान भयो हो, अनि तपाईले लुक भन्नुभयो भने पनि यो भर्ब वान भयो, लुक। सुरुका फर्महरूलाई रुट फर्म भनिन्छ अथवा इन्फिनिटिभ भनिन्छ अथवा भर्ब वान भनिन्छ। अब कुरा गरौँ भर्ब वान कति बेला चाहिँ आउँछ र भर्ब वान आउने कन्डिसनहरू के के हुन् त भन्ने कुरा चर्चा गरौँ है। Okay, now verb one modal verbs. Modal verbs भन्ने बित्तिकै will, would, shall, should, may, might, must यिनीहरूको पछाडि भर्ब वान लाग्छ। भर्ब वान लाग्ने एउटा अवस्था रहेछ मोडल भर्ब्सहरू will, would, shall, should, can, could, may, might, must. यहाँ can, could पनि छुटेछ। Can, COULD, could. Will, would, shall, should, may, might, must, can, could को पछि आउँदाखेरि चाहिँ भर्ब वानै आउँदो रहेछ। V2 पनि आउँदैन, 3 पनि आउँदैन, ING पनि आउँदैन, SES पनि आउँदैन। यिनीहरूको पछाडि सधैँ भर्बको पहिलो फर्म नै आउँछ। हो कि होइन त? अब प्रयोग गरेर हेरौँ।
प्रयोग गरेर हेरौँ। जस्तै तपाईले कुनै पनि कुरा सम्झिन सक्नुहुन्छ। I will call you, म तिमीलाई फोन गर्ने छु। यहाँनेरि भर्ब वानै आयो, म तिमीलाई फोन गर्ने छु, I will call you. अब विलको पछाडि भर्ब वान आएको त देख्यौँ हामीले। अब क्यानको पछाडि यहाँ हेर्नुहोस् है, I can play the piano, म पियानो बजाउन सक्छु, म पियानो बजाउन सक्छु। I can play the piano. हेर्नु है, म पियानो बजाउन सक्छु। त्यस्तै अब यसमा अर्को कुरा हेरौँ, 3 नम्बरमा तपाईले Ram might lend you money, Ram might lend you money अथवा Ram may lend you money, रामले तपाईलाई पैसा सापटी दिन सक्छ, दिने सम्भावना छ। के बुझियो त भन्दा विलको पछि पनि क्यान आयो, सरी V1 आयो कल, क्यानको पछि प्ले V1 नै आयो, माइट अथवा यहाँ मे भने पनि हुन्छ। He may lend you money, उस लेन्ड LEND lend भनेको सापट्टि दिनु। भनेपछि यी मोडल भर्बको पछि भर्ब वानै आउँदो रहेछ भन्ने कुरा थाहा भयो। अब यहाँनिर पेज इन्सर्ट गरौँ। ओके, अब हेर्नु है, 3 4 नम्बरमा हेरौँ, सरी 4 नम्बरमा हामी कसैलाई अफर गर्छौँ, जस्तो वुड you like T, हजुर चिया मन पराउनुहुन्थ्यो कि भनेर अफर गरियो। तर यहाँ के देखिँदैछ भन्दा वुडको पछि भर्ब वानै आएको छ। वुड you like tea, हजुर चिया मन पराउनुहुन्थ्यो कि भयो। अब 5 नम्बरमा हेरौँ। 5 नम्बरमा तपाईले कसैलाई पर्मिसन माग्नुभयो, may I use your telephone, म हजुरको टेलिफोन प्रयोग गर्न सक्छु भनेर सोध्नुभयो। तर यहाँनेरि मे आएकोले यहाँ युजिङ पनि छैन, युज्ड भनेको पनि छैन, भर्ब वानै आएको छ। यसरी यी मोडल भर्बको पछाडि भर्ब वानै आउँछ। अरू इक्जाम्पल पनि हेरौँ, जस्तै you must pay the tax, तपाईले ट्याक्स तिर्नै पर्छ भन्दाखेरि यसमा मस्ट पछाडि भर्ब वानै आएको अवस्था छ हो। अरू इक्जाम्पल्सहरू हेरौँ, जस्तो 7 नम्बरमा कुडको कुरा गरौँ। Could you Could you pass the newspaper? त्यो पत्रिका यता दिन सक्नुहुन्थ्यो कि भयो। तर हाम्रो पाठ के छ भन्दा कुडको पछि भर्ब वान आउँछ, मस्टको पछि भर्ब वान आयो, मेको पछि भर्ब वान आयो, वुडको पछि पनि भर्ब वानै आयो। अब जस्तो सम्भावनाको कुरा गरिरहेको बेला हामी मे लगाउँछौँ। तपाईँले भन्नुभयो it may rain today, आज पानी पर्न सक्छ भन्नुभयो। यसमा के देखियो भने मेको पछि रेन आयो, रेनिङ पनि आएन, रेन्ट पनि आएन, रेन मात्र आयो। र यो मोडल भर्ब पछाडि भर्ब वान आउँदो रहेछ भन्ने चाहिँ हामीलाई थाहा भयो। ओके, अरू अब एडभान्स सेन्टेन्सेसहरू हेऱ्यो भने इफ क्लजमा गएर हेर्न सकिन्छ। जस्तो यो कति नम्बर भएको छ यहाँ लास्टमा भने 8, 9 नम्बरमा हेरौँ। यहाँ हेर्नु है, 9 नम्बरमा if I saw her I would call her. यदि मैले उनलाई देखेको भए म उनलाई बोलाउने थिएँ। हेर्नु त, वुड पछाडि भर्ब वानै आयो। If I saw her, यदि मैले उनलाई देखेको भए I would call her, म उनलाई बोलाउने थिएँ। ओके, now number 10 मा हेरौँ। नम्बर 10 मा if you pass in the first division, I will buy you a laptop. If you pass in the first division, यदि तिमीले फर्स्ट डिभिजनमा पास गर्यौ भने I will buy you a laptop, म तिमीलाई एउटा ल्यापटप किनिदिने छु। अब हेर्नु त, विलको पछाडि बाई नै आयो, बाइङ पनि आएन, बियुआई बाई नै आयो। कसरी आयो त भन्दा will, would, shall, should, can, could, may, might, must पछि भर्ब वान नै आउँछ, भर्बको रुट फर्म नै आउँछ, पहिलो फर्म नै आउँछ। ओके, यो भयो मोडल भर्ब पछि V1 प्रयोग हुन्छ भन्ने कुरा। भर्ब वान आउने एउटा अवस्था हामीले पत्ता लगायौँ। अब अर्को अवस्था, अब नम्बर 2, एउटा त मोडल भर्ब पछि V1 आउँदो रहेछ। अब अर्को नम्बर 2 मा चाहिँ जस्तो do, does, did, do, does, did पछि भर्ब वान आउँछ भन्ने कुरा हेरौँ। जस्तै तपाईले ही ल राम भनौँ, रामले मलाई फोन गर्दैन भन्नु पर्यो भने तपाईले राम डजन्ट कल मी, रामले मलाई फोन गर्दैन। यो सेन्टेन्समा do, does, did मध्ये डज आएको छ, डजलाई डजन्ट बनाइएको छ, तर यो डजकै फर्म हो, त्यही भएर do, does, did पछाडि भर्ब वान नै आउँछ। ओके, अब तिमीले हरिलाई देख्यौ भन्दाखेरि, तिमीले हरिलाई देख्यौ भन्दा did you see Hari? ए, तिमीले हरिलाई देख्यौ, did you see Hari भन्दाखेरि अगाडि do does did आइसकेकोले भर्बको पहिलो फर्म नै आइरहेको छ। ओके, नम्बर 3 मा हेरौँ। They don't eat meat. They don't eat meat. तिनीहरू मासु खाँदैनन्। अब यो सेन्टेन्समा do does did आइसकेकोले भर्ब वान नै प्रयोग भएको छ। हो त, they don't eat meat. यस्तो मात्र होइन, कम्प्लेक्स सेन्टेन्सेसहरू ठुला ठुला सेन्टेन्समा पनि यही नियम नै लाग्छ। जस्तै नम्बर 4 मा हेरौँ। नम्बर 4 मा, सरी, नम्बर 4 मा हेरौँ है। जस्तो Rita, sorry, Rita DOESNT doesn't, Rita doesn't like her father. Rita doesn't like her father. यो फुल स्टप हटाइदिउँ। Because he drinks alcohol and beats her. अब यो लामो सेन्टेन्स छ। Rita doesn't like her father. रितासँग like लाग्ने त होइन नि, लाइक्स हुनु पर्थ्यो। तर यहाँ हेर्नु त, अगाडि do does did आएपछि भर्ब वान नै हुन्छ। Rita doesn't like her father. Rita उनको बुवालाई मन पराउँदिनन्। Because he drinks alcohol. उहाँ रक्सी पिउनुहुन्छ र बिट्स हर, उनलाई पिट्नुहुन्छ। यसरी आफ्टर do does did चाहिँ भर्ब वान नै लाग्दो रहेछ। अब यो नम्बर 5 मा हेरौँ त, तिमीले मेरो फोन किन उठाएनौ? Why didn't RECEIVE receive my phone? Why didn't you receive my phone? अब यहाँनिर किन उठाएनौ भन्दा त पास्ट हो, रिसिभ्ड हुनुपर्ने जस्तै लाग्छ, तर अगाडि do does did आइसक्यो। Why didn't you receive? यो रिसिभ भनेको भर्बको फर्स्ट फर्म नै हो, पहिलो फर्म नै हो। अहिलेसम्म के बुझियो भन्दाखेरि मोडल भर्ब्सहरू shall, should, will, would, can, could, may, might, must पछि भर्ब वान आउँदो रहेछ, अनि do does did पछाडि पनि भर्ब वान आउँदो रहेछ भन्ने चाहिँ बुझियो। अब तेस्रो अवस्था, भर्ब वान आउने तेस्रो अवस्था, भर्ब वान आउने तेस्रो अवस्था के हो भन्दाखेरि टु को पछि भर्ब वान आउँछ। कस्तो टु को पछि त भन्दाखेरि विशेष गरेर जस्तो तपाईँ भन्नुहुन्छ I want to buy a car. म कार किन्न चाहन्छु भन्दाखेरि टु बाई किन्न, I want to buy a car, म कार किन्न चाहन्छु। त्यस्तै म बोसलाई भेट्न चाहन्छु भन्दा I would like to see the boss. I would like to see the boss. To see, to meet भने पनि हुन्छ, तर सी बढी प्रयोग हुन्छ भेट्नु भन्ने अर्थमा, किनभने सी you tomorrow, भोलि भेटौँला भन्छौँ हामी। Go to hospital and see the doctor भन्छौँ। सी भनेको भेट्नु पनि हो। I would like to see the boss. अब तपाईँले म यहाँ मेरो साथीलाई भेट्न आएको भन्नु पर्यो भने I am here to meet अथवा see my friend. I am here to meet my friend. म यहाँ मेरो साथीलाई भेट्न आएको भनेपछि यो टु चाहिँ के हुँदो रहेछ? टुको पछाडि चाहिँ भर्ब वान आउँदो रहेछ। जस्तै सेन्टेन्सको सुरुमै ल्याउन पनि सकिन्छ टुलाई। To live in a city you need more money. To live in a city, to पछाडि LIVE live भनेर भर्ब वानै आयो। सहरमा बस्नलाई तपाईलाई धेरै पैसा आवश्यक पर्छ। To live in a city you need more money. यो टुको पछाडि भर्ब वान आउने भनेर तेस्रो अवस्था पढियो। अब चौथो अवस्था, भर्ब वान प्रयोग हुने चौथो अवस्था के हो त? चौथो अवस्था सिम्पल प्रेजेन्ट टेन्समा PLURAL plural subjects र आईसँग भर्ब वान लाग्छ। सिम्पल प्रेजेन्ट टेन्समा प्लुरल सब्जेक्ट्स भनेको एकभन्दा बढी बुझाउने, the boys, Ram and Hari जस्ता प्लुरल सब्जेक्ट्स र आईसँग चाहिँ भर्ब वानै लाग्छ है। अथवा यसलाई तपाईले यसरी हेर्न पनि सक्नुहुन्छ, I, we, you, they, the boys यस्ता धेरै बुझाउनेसँग र आईसँग चाहिँ भर्ब वानै प्रयोग हुन्छ। के हो त यो भनेको भन्दा इक्जाम्पल्सहरू हेरौँ। जस्तो अब यहाँ हेर्नु है, इक्जाम्पल्समा the boys play football, ती केटाहरू फुटबल खेल्छन्। The boys play football, ती केटाहरू फुटबल खेल्छन्।
मैले भब वान प्रयोग हुने चारवटा अवस्थाहरूको कुरा गरेँ। पहिलो कुरा will, would, shall, should, can, could, may, might, must जस्ता मोडल भर्ब्सहरू पछि भब वान लाग्छ भने, त्यसपछि do, does, did पछाडि भब वान लाग्छ भने, त्यसपछि to plus V one, to infinitive पनि भनिन्छ त्यसलाई, अनि त्यसपछि सिम्पल प्रेजेन्ट टेन्समा आईसँग र प्लुरल सब्जेक्ट्सहरूसँग भब वान लाग्छ भनेर कुरा गरे। भबको पाँचवटा फर्म हुन्छन्, verb 1, verb 2, verb 3, verb 4, verb 5। कुन भब कहाँ आउँछ भनेर यसरी नै अरूको पनि पढियो भने त अङ्ग्रेजी जान्ने भइन्छ। यसलाई हजुरले नोटबुकमा सारेर राख्नुपर्छ, हेरिरहनुपर्छ, प्रयोग गरिरहनुपर्छ, अनि चाहिँ एकदमै जान्ने होइन्छ। अब भी टूको, भी थ्रीको, भी फोर र फाइभको पनि बनाइदिनु भन्नुभयो भने म बनाउने छु, कमेन्ट गर्नुहोला।